गाइस नमस्ते, गुड मर्निङ, शुभ बिहानी तपाईहरुलाई सबैजनालाई। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के लिएर आएको छु भनेर भन्दाखेरि अलिकति तपाईहरुलाई यसको इन्ट्रोडक्ट मात्रै गराएको है। के भनेर भन्दाखेरि चाहिँ दादालाई चाहिँ मेरो कमेन्ट गर्नुभएको थियो, आमा बाबुको पनि भिडियो साथ गर्न है भाइ भनेर भन्नुभएको थियो। अनि अब बाबा आमा चाहिँ घरमा भेट्छ कि भेट्दैन है, म जाँदैछु होइन, अब हेर्दैछु आमा कस्तो छ र तपाईहरुलाई त्योसँगै मेरो घरको गोठ कौशलदेखि लिएर घरहरू के कति बन्ने, नयाँ घर दाले बनाउनु त्यो सबै कुरो म तपाईहरुलाई आजको यस भिडियोमा समावेश बनाएर गरेर तपाईहरुलाई देखाउने छु। सो गाइस अन्तसम्म स्क्रिप्ट नगरी हेरिदिनुहुन्छ भन्ने आशा गर्दैछु। अब म जाँदैछु है, अहिले चाहिँ रोडमा पुगिसकेको छु। अब यो चाहिँ हाम्रो मेरो पुरानो घर चाहिँ यो पछाडि देखेको है, यो चाहिँ काठको घर हो नि। अहिले चाहिँ सिमेन्टको घरहरू भन्दा बेसी चाहिँ यिनीहरू घरहरू, यो काठको घरहरू बनाउनु चाहिँ एकदमै के भन्छ उयो छ होइन। बनिँदै गरेको घरको अवस्था चाहिँ म देखाउँदैछु होइन, कस्तो छ होइन म देखाउँछु। जसले दुःख गर्नुभएको छ होइन यो घरको लागि, उहाँलाई धेरै साह्रो परिरहेको होला होइन। ईश्वरीय सान्त्वना मिलोस् र हौसलाहरू मिलोस् टाढोमा भए पनि मेरो दाजुलाई। र अर्को कुरा चाहिँ के भनेर भन्दाखेरि हेर्नु, मेरो घर चाहिँ अब रोडदेखि तल छ, तर पनि अब रोड चाहिँ रोडमै छ अहिले होइन। मेरो दाले धेरै दुःख गरेर बनाउनु भएको घर चाहिँ यो हो। अनि म तपाईँलाई देखाइरहेको छु। भाइ के खाएको यता हेर खै, मेरो दाको छोरा चाहिँ उहाँ हुनुहुन्छ। आइफल खाएको दुई छैन, अमिलो रहेछ, खा खा ल, मैले तँलाई ल्याइदिएको पो त। हेर्नु गाइस छैन, एकदमै बाजेलाई मैले अर्कै कुरो ल्याइदिएको छु होइन। यो चाहिँ मेरो दाले एकदमै दुःख गरेर बनाउनु हुँदै गरेको घर है। हाम्रो घर चाहिँ नयाँ बनिँदैछ गाइस, र अलपत्र छ, तर पनि अब के भनेर भन्दाखेरि बनिँदै गरेको घर चाहिँ यस्तै हुन्छ होइन। पहिला हामीले बनाएको चाहिँ पुरानो घर चाहिँ यो, पुरानो मतलब अस्ति बनाएको घर चाहिँ यो हो। र अब अहिले चाहिँ अब के अरे त्यस पछाडि चाहिँ यहाँनिर सुरु भइरहेको छ। र यहाँतिर मैले धुप्पीहरू रोपेको थिएँ है, रोपेको छु होइन। अलपत्र छ तर पनि केही बात छैन, हामीले यो कामहरू गर्दा होइन हामी इन्गेज हुन्छौँ। सो गाइस यो चाहिँ मेरो दाले बनाउनु भएको। त्यो पारी देखेको चाहिँ अप्पर मामरिङ डाकबङ्गलाहरू, अनि यो माथि हाम्रो छिमेकीको घरहरू होइन। त्यसपछि यहाँनिर छ हाम्रो आमा चाहिँ यहाँ बसिरहेको छ। हेर्नुहोस् गाइस, ए हेर्नु न, बिरालो चाहिँ जहिले पनि यहाँ खेलिरहेको हुन्छ।
आइज मुन्टा ल्याइदिएको त।
लु आमा तिमी, म कसरी फुकाउनु?
फुकाल त हेरौँ कस्तो रहेछ। खोल
ऊ हाम्रो आमा चाहिँ ऊ हो, जहिले तहिले होइन यसरी बसिरहनुहुन्छ। मोटो छ होइन आमा,
खोल न।
म कसरी खोल्नु? आमालाई चाहिँ यहाँ कम्पनीबाट लुगा मगाएको रहेछ आमाले, अन्त त्यो लुगा चाहिँ ल्याइदिएको हो होइन।
यहाँ उयो बनाउँदैछ।
अब हेरौँ न कस्तो हुँदो रहेछ। लु खोलौँ त छिटो।
खोल खोल भाइ, कलर पनि मलाई थाहा छैन।
ए कस्तो रहेछ?
बाबा आज नि हेर्नु। हाँ ए ल ल ल,
अनलाइनमा चाहिँ कुर्ता मगाएको भनेर चाहिँ आमाले चाहिँ होइन, आमाको कुर्ता हेर्ने अडियन्सहरू पनि आइसक्नु भएको छ यहाँ।
1000।
हेर्नु माइजू हो, अन्त ठिकै छ त हौ।
1000 पनि सस्तो हो र। 1700 1800मा त सिलाउँछु म सधैँ।
लड्छ है भाइ पछाडि।
कपै त्यो फोन अस्ति एउटा सिलाइरहेको छु 1800।
ऊ यस्तो अवस्थामा छ। केबाट मगाएको?
कुन न बुहारीले
बुहारीले केबाट मगाएको? आजीबाट, फ्लिपकार्टबाट?
खै मलाई केही थाहा छैन।
आम्मा हो, ढुङ्ग्रो त सानो छैन त हौ गाँठे। ए यहाँबाट, ए एमाजोनबाट मगाइदिएको रहेछ।
ठिकै छ ठिकै छ, 1000को खुट्टा
अँ ठिकै छ ठिकै छ। ए लु राख्नु।
चुन्दी चाहिँ
मेरो छतबाट चाहिँ यस्तो देख्छ है, हेर्नु है, छतबाट चाहिँ यस्तो देख्छ। अब म बाबा भएकोमा जाँदैछु। हाम्रो घरमा चाहिँ एउटा आदत चाहिँ के छ भनेर भन्दाखेरि अब के छ भने लुगाफाटालाई बाटोतिरै खोलखाल पारिहाल्ने होइन। 1 किलो मासुलाई एकैताल पकाउने, एउटा ठुलो भाले काट्यो एकैताल खाने होइन, 2 किलो मासुलाई एकैताल खाने, त्यो सिस्टम चाहिँ हाम्रोमा एकदमै राम्रो छ होइन।
बाउलाई त ठुल्ठुलो पो रहेछ हौ,
कस्तो रहेछ, कस्तो रहेछ लुगा?
राम्रै रहेछ हौ।
दामी रहेछ खै।
50 साइजको हो के हो?
अब बाबा चाहिँ एकदमै व्यस्त हुनुहुँदो रहेछ होइन। बाबालाई भेट्नु चाहिँ हाम्रो मुस्किलै पर्छ अहिले पनि होइन। हामी छोराहरूले पनि भेट्नु बाबालाई चाहिँ मुस्किल पर्छ। ओह अब कोसेली बोकेर गाउँमा कसको लागि जाँदैछ, अब हेरौँ न।
ल्याउ न लुगा हेर्नु।
लु अब हेरौँ त लुगा। त्यताबाट गएको बाबा? ला अब उताबाट गयो हो फेरि, यस्तो पो छ त।
के लिएर गयो यो मान्छे?
लुगा हेर्न आउनुहोस् अरे हौ, आमाको लुगा हेरेर।
के लिएर गयो?
अहो बिरालो त दुइटै आइसकेछ त हौ। ए हेर्नु न, यो बिरालो चाहिँ हरेकपल्ट नै मलाई पछ्याउँछ होइन। यहाँनिर यस्तो छ अवस्था, अवस्थामा यो त खेली पनि रहेको रहेछ।
अहिले चाहिँ अब यो घरको सटिङहरू खोलेर यस्तो यो अवस्थामा आइपुगिसकेको छ घरको होइन। अनि पहिला चाहिँ यहाँनिर एउटा के भन्छ घर थियो, तर त्यो घर चाहिँ अब भत्काएर फेरि अर्को नयाँ निर्माणको लागि सुरु भइरहेको छ होइन। अहिले सटिङ खोलेको अवस्थामा हामीले छ। अन्त यो सिमेन्ट चाहिँ मैले हिजो अस्तिको दिन सिलगढीबाट ल्याइदिएको है, घरमा चलाउँदैछ। अनि अर्को कुरा के भनेर भन्दाखेरि यहाँनिर तपाईँले देखिरहनु भएको छ होइन। सो गाइस साथीहरू होइन, तपाईँहरूलाई कस्तो लाग्यो? सबभन्दा ठुलो अलिकति के कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ मेरो अहिले क्यामेरा चाहिँ फोन बिग्रिएको कारणले गर्दा क्यामेरा अलिकति ठिक छैन, त्यही कारणले गर्दा सायद ब्लरहरू आयो होला। के निकालेको फेरि? हाँ ल्याएर छक्कै परेँ होइन। ब्लर आइरहेको छ र मैले क्यामेरा पनि अब नयाँ फोनै किन्नुपर्छ होला जस्तो लाग्दैछ है। अहिले चाहिँ साथमा पैसा छैन। सो गाइस त्यति दिनसम्म म जबसम्म किन्दैसम्म यस्तै भए पनि भिडियो हेरिदिने। अनि यस्तै बनिएको छ होइन। र दादाले जति खालको जस्तो खालके गर्नुभएको छ डिजाइन होइन, इन्जिनियर साथै मिस्त्रीहरूसँग मिलेर होइन, उहाँहरूलाई ब्याक सपोर्टमा हामी पनि सघाइरहेको छौँ।
एउटा फेरि।
अब चाहिँ म तपाईँहरूलाई गोठको कुराहरू देखाउँछु ल। अघि मैले गोठको पनि भनेको थिएँ, गाई गोठहरू छ होइन मेरो आमा घरमा चाहिँ। अब गोठहरू छ नि त, गाईको गोठहरू छ होइन। अब बस्ती एउटा भिलेज लाइफ लाप्दा बस्ती भएको कारणले गर्दाखेरि चाहिँ घरमा अब खानु लाउनुको दुःख नभए पनि अब अलिअलि सागसब्जी रोप्नुको लागि त्यो दुधहरू होइन, अब त्यसको उयोहरूको लागि गर्नुहुन्छ नि त हाम्रो घरमा चाहिँ। त्यही कारणले गर्दा अब गाईको गोठ देखाउँछु ल सकेसम्म तपाईँहरूलाई। अब यो त गाईको गोठ हो होइन, तर अब अलिकति अँध्यारो पो भइसकेछ त हौ। अँध्यारो भन्दा पनि अब मेरो क्यामेरा पनि ठिक छैन। यसरी यहाँ दानासाना पकाउँछ, कतिवटा रहेछ हेरौँ है ल। अँध्यारो भयो गाइस, नरिसाइदिने। यहाँ हेर्नु न, यो भर्खर ब्याएको मेमना हो, मेमना मेमना भन्छ यसलाई होइन। आमाम यो अर्कै गाई हो है। यहाँनिर यो पनि राम्रो छ। यसरी सोत्तरहरू ओछ्याएर चाहिँ एकदमै सिस्टमेटिक ढङ्गमा गाईहरू पाल्नुपर्छ होइन। अब काम पनि गर्नुपर्छ, म पनि कोही बेला सघाउँछु बाबाहरूलाई। यहाँनिर आहा गाई त साह्रै लुते देखियो है, के गर्नु गाई, माउ गाईहरू यस्तै हो होइन। यसको चाहिँ खुट्टा अलिकति फ्र्याक्चर भएको थियो, अहिले अलिक सटिक भयो कि जस्तो मलाई लाग्दैछ। यस्तो छ है हाम्रो गाईको गोठहरू होइन। गाई चाहिँ लुते लुते देख्यो ल। तपाईँहरूले यसो के भन्छ कमेन्टमा चाहिँ यस्तो साह्रै नराम्रो चाहिँ नलेखिदिनु होला है, फेरि मेरो पनि युट्युबमा बेइज्जत हुन्छ फेरि हो। सो गाइस होइन, यस्तो छ है हाम्रो घरको अवस्थाहरू चाहिँ। यो चाहिँ मैले अस्ति नै तपाईँहरूलाई बनाउनु आँटेको थिएँ हो, तर भ्याएको थिइनँ नि त। के गर्नु होइन, बस्तीमा भए तापनि केही न केही कुरो गरेर आफ्नो जीवनलाई त त्यहाँबाट अलिकति माथि उठाउने कामहरू त गर्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि हाम्रो घर बस्तीहरूमा पनि हामी चाहिँ अब सिस्टमले नै हामी चलिरहेका छौँ जस्तो मलाई लाग्छ होइन। हामीलाई कुनै बाहिरबाट सपोर्ट छैन, हेल्प छैन, तर पनि हामी गर्छौँ होइन। म अस्ति मेरो भिडियोमा प्रायः फुलहरू देख्नुहुन्छ, प्रायः फुलहरूको पनि म कामहरू चाहिँ गर्छु। त्यही कारणले गर्दाखेरि अब लाइफ ग्रो अप होस् होइन, सेटअप होस् भन्ने अब हामीलाई पनि एउटा इच्छा चाहना छ होइन। त्यही कारणले गर्दाखेरि सो गाइस तपाईँलाई धेरै धेरै धन्यवाद आजको भिडियो हेरिदिनु भयो। मेरो घरको अवस्था यस्तो छ है, यो पहिला बनाएको अवस्था हो। यो माथिल्लोपट्टिको चाहिँ अहिले सब बनिँदैछ है। So guys thank you so much तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएको निम्ति। म आशा छ हजुरहरूले यो भिडियो हेरेर कमेन्ट गरिदिनुहुन्छ, सब्सक्राइब र सेयर गरिदिनुहुन्छ है। यदि तपाईँ मेरो भिडियोमा नयाँ जोडिनु भएको छ भने तपाईँहरूलाई मेरो हृदयबाट तपाईँहरूलाई म धन्यवाद दिन्छु। मेरो भिडियो हेर्दै हुनुहुन्छ र यति चाहिँ कमेन्ट लेखिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ भनेर होइन। तपाईँहरूलाई पनि म जान्न पाऊँ, मेरो फ्यामिली हुनुहुन्छ है, र तपाईँहरूको आशीर्वादमा यहाँसम्म आइपुगिसकेको छु। अझै मलाई बढ्नु छ। So guys please help me, please help me guys है। धन्यवाद तपाईँलाई। र सो गाइज thank you, बिदा हुन चाहन्छु। नेक्स्ट डेको भिडियोमा अझै अर्को फरक भिडियो लिएर तपाईँको अगाडि उपस्थित हुन पाऊँ। Thank you so much.